आज विराटनगर किङ्सको टोली सवार हुँदैछ मुम्बई for their practice session for this season's Nepal Premier League. र बिफोर गोइङ टु मुम्बई मसँग हुनुहुन्छ सुभाष भण्डारी। सो उहाँसँग चाहिँ म केही कुराकानी गर्न चाहेँ है त। So how excited are you Mumbai जानलाई? What is that one thing that is most exciting and you're most looking forward to Mumbai जान?
मेरो फर्स्ट टाइम हो मुम्बई चाहिँ, अनि मुम्बई जाने बित्तिकै चाहिँ जस्ट मलाई त्यहाँको ग्राउन्डहरू हेर्न मन छ, त्यहाँको खानेकुराहरू, त्यही हो।
I think त्यहाँको लाइफस्टाइल
ओके,
प्लस क्रिकेटिङ culture, त्यो दुईवटा चिजको लागि चाहिँ अलि एक्साइटेड छु, के कस्तो हुँदो रहेछ त्यहाँनिर।
हजुर। हजुर, okay. So since Nepal Premier League is right around the corner, अब केही दिनमा नै टुर्नामेन्ट सुरु हुन्छ होइन? सो अहिले यहाँको कस्तो छ त माइन्डसेट, टिमको भाइब ओभरअल कस्तो छ?
मेरो माइन्डसेट त त्यस्तो केही छैन, जस्ट सिम्पल छ होइन, क्लियर माइन्ड छ। अब बेसिक कुरामा फोकस गर्ने होइन, गेम जिताउनेतिर लग्ने होइन सोच्ने। टिमको पनि ओभरअल एकदमै फोकस छन् सबै प्लेयरहरू होइन, पुरै डिटर्मिनेसन छ, प्र्याक्टिस गरिरहेछन् अगाडिदेखि नै होइन, तयारी सबैको राम्रो चलिरहेछ, सो पुरै फोकस छन् प्लेयरहरू।
मेरो माइन्डसेट त्यस्तो केही छैन, only focus on game.
Okay, so focus is the one word. अनि so what is the one thing that you will do when you reach to Mumbai? Mumbai पुग्ने बित्तिकै फर्स्ट कुरा चाहिँ के गर्ने?
मलाई त्यहाँको ग्राउन्डहरू हेर्न मन छ, खानाहरू खान मन छ।
सो यो पालिको नेपाल प्रिमियर लिगमा चाहिँ हाम्रो टिम विराटनगर किङ्सबाट चाहिँ कुन चाहिँ त्यस्तो प्लेयरले चाहिँ अडियन्सलाई त छक्क पारिदिन्छ होला आफ्नो गेमबाट?
मलाई कसैले प्रायः चिनेको छैनन् होला होइन, सो मै गर्छु होला सरप्राइज।
जहाँसम्म लाग्छ सुभाष भण्डारी।
So me, myself and I, absolutely. So लास्टमा चाहिँ हाम्रो फ्यान्सहरूको लागि केही message before you depart to Mumbai.
Support गरिदिनु, माया गरिदिनु, लाका लाकालाई।
किप सपोर्टिङ अस होइन, बिलिभ राख्नु हामीमाथि, यसपालि अभियसली ट्रफी ल्याउने पुरै प्रयास गर्नेछौँ।
Okay, thank you Shravan, safe travels.
Thank you.